लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मद् आचार्य पर्यन्तां वन्दे गुरु परम्परा। यति पदि पदभृङ्गं कौशिकाब्धिश्च चन्द्रं सठरिपुमत सत्तं वादिसिंहर्य भक्तं कमलनयनमार्या नन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि, योगिराजं भजामि, योगिराजं भजामि।
श्रीमच्छठार्यतिशेखरपादभक्तं पाधूलरङ्गगुरुपादसरोजभृङ्गं श्रीदेशिकेन्द्र रघुनाथ कृपैकपात्रं श्रीमज्जनार्दन गुरुं शरणं प्रपद्ये। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत्। मंगलं कोसलेन्द्राय महनीय गुणाब्धये चक्रवर्ती तनुजाय सार्वभौमाय मंगलम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अखिलेय प्रत्यनीक कल्याणिक तानस्य समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदिक स्वरूपा भगवान सर्वेश्वर श्रीमन्नारायण। भगवान सर्वेश्वर श्रीमन्नारायण जगत का कर्ता, पालन कर्ता, संहार कर्ता, त्यस्ता प्रभुका श्री चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गरेर यो देवराज श्रीनिवास रामानुज यहाँहरू जो अमेरिकामा बस्ने, अरू अरू पनि देशमा बस्ने हाम्रा नेपाली बन्धुहरूको आकांक्षा अनुसार यहाँहरूको समक्ष केही शास्त्रीय विषयलाई लिएर केही दुई चार शब्द आफू राख्दैछु। र जगद्गुरु श्री भाष्यकार श्री रामानुज स्वामीका दिव्य वाणीहरू छन्, उहाँको सम्बन्धमा शास्त्रले पनि चर्चा गरेका छन्। भविष्यमा यसरी रामानुज नामले आदि शेष जो भगवान सर्वेश्वर श्रीमन्नारायण प्रभुको लागि छत्र चमर शय्या आसन सर्व प्रकारको सेवा गर्ने त्यस्ता शेषीको सम्बन्धलाई लिएर पनि म दुई चार शब्द राख्नेछु। र साथसाथमा भगवानका दिव्य वाणीहरू छन्, ती वाणीहरूको सम्बन्धलाई लिएर पनि दुई चार शब्द यहाँहरूको समक्ष अब राख्दैछु। भगवानका महान वाणीहरू छन्, धेरै छन्। त्यसमध्येमा गीतामा पनि प्रसिद्ध छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। जहिले जहिले धर्मको हानि हुन्छ, पापको वृद्धि हुन्छ, त्यस त्यस अवसरमा मैले अवतार लिनेछु। के को लागि लिनेछु? धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, धर्मको स्थापना गर्नको निमित्त। धर्म भन्नाले कस्तो धर्म? परमार्थ मोक्ष प्रदान गर्ने धर्मलाई नै वास्तविक धर्म भनिन्छ। यतो विधय निशेष सिद्धि सधर्म। ठुला ठुला ज्ञानीहरूले पनि धर्मको परिभाषा गर्नुभएको छ। लौकिक सुख आरामको साथ साथमा परमार्थ मुक्ति मिल्दछ, त्यसैलाई धर्म भनिन्छ। जुन मुक्तिमा जन्म मृत्यु छैन, सांसारिक दुःख छँदै छैन, न भोजनको आवश्यकता छ, न शयनको आवश्यकता छ, जलपान गर्नेको आवश्यकता छ। दिव्य शरीर भनेर भनिन्छ। कहिले पनि नाश नहुने त्यस्तो दिव्य शरीरलाई प्राप्त गर्ने भगवानको सान्निध्य, त्यसलाई नै परम पुरुषार्थ भनेर शास्त्रले भनेको छ। भगवानले आज्ञा गर्नुभएको छ, के को लागि अवतार लिन्छु यो पनि भन्नुभएको छ। धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भन्नुभयो। त्यसै प्रकारले साधुहरूको संरक्षण गर्न र दुष्टहरूलाई निवारण गर्नको निमित्त मेरो अवतार हुनेछ। धर्मका विरोधीहरूलाई हटाएर साधुहरूले धर्मको आचरण गर्ने उनीहरूको पद्धतिलाई अगाडि बढाउनुको निमित्त मेरो अवतार हुनेछ भनेर भगवानले आज्ञा गर्नुभएको छ। त्यसै अनुसार भगवान आउनुहुन्छ समय समयमा, कहिले राम भनेर आउनुहुन्छ, कहिले कृष्ण भनेर आउनुहुन्छ, वामन नृसिंह आदि अनेक अवतार लिएर आउनुहुन्छ। आवेश अवतारको रूपमा पनि भगवान कहिले कहिले 24 अवतारकोमा हामीले भन्दछौँ, यसरी पनि आउनुहुन्छ भगवान। परन्तु भगवानको यहाँ सवारी भइसकेपछि सम्पूर्ण शास्त्रहरू के हो? भगवानकै आज्ञा हो। भगवानको आज्ञा, भगवानको वचन यस्तो हुन्छ कि रामो नाभि भाषते अवतारमा पनि भगवानले भन्नुभएको छ। राम अवतारमा रामले दुईचोटि बोल्दैन, जो बोल्छ त्यसलाई पुरा गरेर छोड्दछ। त्यो बोली पनि कस्तो हुन्छ? भगवानको दिव्य वाणी हुन्छन्, कहिल्यै पनि अनुकरण गर्न लायक वाणी हुन्छ। त्यस कारणले सम्पूर्ण शास्त्र के हुन्? भगवानकै वाणी हुन्, सब भगवानकै आज्ञा हुन् सबै। त्यस हुनाले त्यो आज्ञा भगवानको जो छ त्यो वचन अनुसार भगवानले अवतारमा रहनु परेको छ। जब यहाँका धर्म विरोधीहरूलाई पन्छ्याएर साधुहरूको संरक्षण गर्ने अवसर आउँछ, त्यस अवस्थामा प्राय भगवान आत्तिनुहुन्छ, कहिले कहिले आत्तिनु, ओहो म मेरो आज्ञाहरू शास्त्रलाई उल्लङ्घन गरेर पाप कर्ममा धेरै प्रवृत्त भए, अब मैले के गरौँ, मेरो शरणमा आउँदैनन्, म रक्षा गर्छु भनेर मैले महावाणी पनि दिएको छु, तर आएका छैनन्। अब के गर्ने भनेर भगवानलाई वैकुण्ठमा सवारी भइसकेपछि त्यो चिन्ता बनिरहन्छ। त्यो एउटा मलिन मुद्रामा अर्थात् चिन्ताको अवस्थामा भगवानको साथमा रहने शय्या आसन सबै प्रकारको कैँ गर्ने शेष बनेर रहने। यस अवसरमा भगवान श्री नारायणसँग श्रेष्ठ प्रभुले प्रार्थना गर्नुभयो, हजुर किन यसरी मलिन मुद्रामा हुनुहुन्छ, के भयो हजुर भन्दाखेरि आफ्नो सबै कुराहरू अवतार लिएर धर्मको संस्थापन गर्न आएको, कोही कोही मेरो शरणमा आउने भए, प्राय धर्म विरुद्ध मेरो विरुद्धमा पनि चल्ने धेरै भए, कति कति यस्ता यस्ता भयो कि त्यो कृष्णलाई मारेर म छोड्छु, यदुकुललाई नै संहार गरेर छोड्छु भनी पनि यसरी निस्के। भगवानले पश्चाताप गर्नुभएको अवसर देखेर रामानुज स्वामीले फेरि प्रार्थना गर्नु, जाऊ अवतार भने महापुरुषहरूको वैकुण्ठबाट आउनेलाई प्राय अवतार भनेर भनिन्छ, सामान्य भाषामा जन्म पनि भनिन्छ। जन्म कर्म चाहिँ मे दिव्यम भगवानले पनि आज्ञा गर्नुभएको छ गीतामा, मेरो जन्म मेरो कर्म यो साधारण लौकिक पुरुष जस्तो होइन, मेरो दिव्य हुन्छ भनेर भन्नुभएको। त्यसैले रामानुज रूप लिएर प्रकट हुनुभयो भन्ने बृहद ब्रह्म संहितामा, यस्तै प्रकारले भार्गव पुराणहरूमा अनि अरू पनि पञ्चरात्र आगमको बृहद ब्रह्म संहितामा सबै यसरी वर्णन गरिएको छ। रामानुजस्य शेषांशो निम्बार्क सनक शेष भनेर गर्ग ऋषिले पनि आफ्नो गर्ग संहितामा भन्नुभएको छ। रामानुज साक्षात वो शेषजीकै अवतार, निम्बार्काचार्य सनक ऋषिको अवतार भनेर भन्नुभएको छ। यस किसिमले शास्त्र प्रमाण यसरी भनिएको छ। द्वापरान्ते कले राधो पाषण्ण प्रचुरे जने रामानुजेति भविता विष्णु धर्म प्रवर्तक। शास्त्रले पहिले नै भनिसकेका छन् बृहद ब्रह्म संहिता कि जब यस पृथ्वीमा धर्मको ग्लानि पापको वृद्धि हुँदै जाँदैछ, शेषजीले रामानुज रूपले यसरी अवतार लिनुहुनेछ भनेर पनि हाम्रो शास्त्रमा यसरी भनिएको छ। यस्तै किसिमले अरू अरू पुराणहरूमा पनि रामानुज स्वामीको चर्चा आएको छ। जस्तो कि भविष्य पुराणमा पनि रामानुज स्वामीको र शङ्कराचार्यको शास्त्रार्थ भएको पनि देखिन्छ। त्यस हुनाले जहाँ पनि हामीले शास्त्र पल्टाएर हेर्दछौँ त्यसमा शेषीको अवतार रामानुज स्वामी भनेर पाइन्छ। दक्षिण भारतमा अहिले मद्रासको नाम परिवर्तन भएको छ। मद्रासमा करिब करिब 14 कोस पर श्री भूतपुरी भनेर संस्कृतमा नाम छ, पेरुम्बुदुर भनेर उहाँको भाषामा नाम छ। त्यहाँ रामानुज स्वामीको अवतार भएको भनेको छ। केशव यज्जन भनेको घरमा पुत्र रूपमा रामानुज स्वामी आउनु भएको छ। यस प्रकारले रामानुज स्वामीको वर्णन गरिएको छ। अब रामानुज स्वामीले भगवानसँग यस्तो आज्ञा लिनुभएको छ, भगवानको दिव्य वाणी छन्। भगवानले भन्नुभएको छ उहाँको जो दिव्य लोक वैकुण्ठ लोक, त्यसलाई विभूति भनेको छ, एउटा महान विभूति। यो संसारलाई लीला विभूति भनिन्छ भनेदेखि उहाँ भोग विभूति पनि भन्ने भनिन्छ। दुवै लोकको अधिकार पनि दिनुभयो। दुवै लोकको अधिकार भन्नाले यहाँबाट शरणमा आउने, भगवानको शरणमा आउनेहरूलाई वैकुण्ठ पठाउन सक्ने र रामानुजको आज्ञालाई मानेर आउनेहरू सबै वैकुण्ठमा जान सक्ने त्यस्तो अधिकार पनि रामानुज स्वामीले लिएर आउनुभयो शास्त्रले भनेका छन्। त्यसो हुनाले रामानुज स्वामीको कृपा पात्र अहिले देश विदेशमा सबै ठाउँमा धेरै धेरै हुनुहुन्छ। नेपालमा हुनुहुन्छ, भारतमा हुनुहुन्छ। जुन देशमा हाम्रो सनातन धर्मको नाम निशाना थिएन त्यस देशमा पनि प्रशस्त अहिले रामानुज स्वामीका अनुयायी बनेर भगवानको दिव्यधाम प्राप्तिका अधिकारी बन्नुभएको छ। त्यस हुनाले रामानुज स्वामीले अब के गर्नुभएको छ भनेदेखि सम्पूर्ण शास्त्रलाई समन्वय गर्नुको निमित्त कुनै प्रकारको शास्त्रमा परस्पर विरोध नहोस्। शास्त्र भन्नाले अब एउटा पुराण, 18 पुराण, यी पनि वेदका व्याख्या भनेर भनिएको छ। इतिहास पुराणाभ्याम वेदम सम्बृंहेत् विभेद्यल्प श्रुताद वेदो मामयं प्रतरिष्यति। इतिहास पुराणद्वारा वेदको व्याख्या गर्नुपर्दछ भनेको छ। त्यसमा इतिहास पुराणलाई पञ्चम वेद भनेर पनि हाम्रो शास्त्रले भनेको छ। इतिहास भन्नाले रामायण महाभारतलाई इतिहासको रूपमा लिएको छ। पुराण भन्नाले 18 पुराण, उपपुराणहरू पनि धेरै छन्, परन्तु 18 पुराणलाई यसरी लिएको छ। र यसको साथसाथमा वेद सबैभन्दा ठुलो शास्त्र, इतिहास पुराण यी सबै हुन्। यस रूपले वेदको व्याख्या रूप जुन वेद इतिहास पुराण छन्, वेदको व्याख्या गरेका छन्, तिनीहरूले वेदको तात्पर्य बताएका छन्। केवल वेदाध्ययन गरेर मात्र असली जो जीवात्माले प्राप्त गर्ने मुक्ति हो त्यसको स्वरूपलाई ज्ञान गर्न धेरै कठिनाइ पर्ने हुन्छ। यस्तै प्रकारले अब वेदमा पनि दुई भाग छ, ज्ञान भाग र कर्म भाग भनेर दुई भागको विभाजन गरिएको छ। ज्ञान भाग भन्नाले उपनिषद भनिन्छ। गुरुको सन्निधिमा बसेर पढ्ने वस्तुलाई उपनिषद, उपनिषन्नाथ जिति उपनिषद। आचार्य गुरुको जब धर्मशास्त्रको राम्रो ज्ञान, वेद वेदान्तहरूको राम्रो ज्ञान भएका त्यस्ता आचार्यको सन्निधिमा बसेर पढ्ने विषय भएको हुनाले त्यसलाई उपनिषद भनेर यसरी भनेको छ। त्यस हुनाले त्यो उपनिषदले विशेष रूपले मुक्ति मार्गलाई प्रदर्शन गरिरहेको हुन्छ। यसरी आओ। यस्तै प्रकारले कर्म भागले के गरेको हुन्छ, विभिन्न किसिमका यज्ञहरूको विधान गरेको हुन्छ। साधारण यज्ञहरू हुन्छन्, बृहद बृहद महान यज्ञहरू पनि हुन्छन्, धेरै सम्पत्तिद्वारा सम्पन्न गर्न सकिने त्यस्ता यज्ञहरू हुन्छन्। त्यो यज्ञलाई सम्पादन गरेका हुन्छन्, त्यसलाई कर्मभाग भनिन्छ, वेदको कर्मभाग भनिन्छ। स्मृति शास्त्रहरू पनि धेरै छन्। ऋषिहरूले जो शास्त्रको अनुभव गर्नुभएको छ त्यसद्वारा त्यो यथार्थ विषयहरू लेख्नु भएको छ। कति ऋषिहरू पनि यस्ता हुनुहुन्छ कि शास्त्रको विरुद्ध पनि केही कुराहरू लेख्ने त्यस्ता पनि ऋषिहरू हुनुहुन्छ। जे होस्, कर्मभागको व्याख्या गर्ने स्मृतिद्वारा र ज्ञानभागको व्याख्या गर्ने इतिहास पुराणद्वारा भनेर शास्त्रमा यसरी वर्णन गरिएको छ। त्यस हुनाले रामानुज स्वामीले अब के गर्नुभएको छ भनेदेखि जसरी हुन्छ सबै प्राणीहरू भगवानमा समर्पित हुन्। भगवानको जसरी गीतामा आज्ञा छ नि, दैवी हेसा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते माया मेतम तरन्ते। यो माया भनेको के हो भनेदेखि संसारमा भुलाउने यो वस्तु, यो दैवी हो, यो मेरो हो, यो माया पनि। त्यस हुनाले यस मायाबाट पार गर्नुको निमित्त जीवात्माले स्वयं प्रयास गर्यो भनेदेखि पार पाउनु ज्यादै नै कठिनाइ छ।
त्यस हुनाले मायाबाट पार हुनको निमित्त के गर्नुपर्छ? मामे वये प्रपद्यन्ते माया मेतम तरन्ते, मेरो मात्र शरणागति गर्छन् भने मायाबाट पार। शरणागति भनेको के भने त्वमेव पाय भूतो मे भव, हे भगवान हजुर नै संसारबाट पार लगाउनुको निमित्त मेरो उपाय हुनुहुन्छ भनेर भगवान श्रीहरि मुनि परब्रह्म परमात्मालाई उपाय मान्नुपर्ने। त्यो उपाय भगवानलाई मानिसकेपछि अरू अरू जति उपायहरू भनेर बताइएको छन्, धेरै धेरै देवी देवताहरू छन् विश्व ब्रह्माण्डमा, त्यस्तै प्रकारले अरू अरू पनि पन्थहरू धेरै बताइएको छ, त्यो सबैलाई परित्याग गरेर केवल भगवानलाई मात्र उपाय संसारबाट पार हुनुको निमित्त। त्यस हुनाले त्यो उपाय वर्णन गर्नुको निमित्त भगवानको शरणागति, मामेव ये प्रपद्यन्ते मायामेतम तरन्ति, मेरो शरणागति गर्छन् भने मायाबाट पार हुन्छन्। शरणागति भनेको नि त्यही हो कि भगवानलाई नै उपाय मानिए, भगवान संसारमा पार गर्नुको निमित्त संसारमा अरू उपाय केही केही रहेछन्, ज्यादै नै कठिनाई, त्यस हुनाले हजुरको आज्ञा अनुसार सरल उपाय हजुरलाई नै मैले स्वीकार गरेको छु भनेर यसरी भगवानमा समर्पित हुनु, यसैलाई शरणागति भनेर भनिएको छ। त भगवानले त्यही नै गीतामा आदेश गर्नुभएको छ। त्यही अनुरूप रामानुज स्वामीले आफ्ना धेरै धेरै शिष्य समुदायहरूलाई पनि त्यसरी उपस्थित भयो। 100 पीठ पनि स्थापना गर्नुभयो आफ्ना शिष्य समुदायहरूलाई यसरी विभाजन गरेर धर्मको प्रचार, शरणागतिको मुख्य उद्देश्य के हो त्यो प्रचार गर्नुको निमित्त। वास्तविक शरणागति मार्ग भनेको नै वैष्णव धर्म हो, जसलाई हाम्रो कलियुगमा चाहिँ प्राय सबैले रामानुज सम्प्रदाय पनि भन्ने गरेका छन्। किनभने रामानुज समुदायले विशेष प्रचार प्रसार गर्नुभएको हुनाले यसलाई रामानुज सम्प्रदाय भनेर पनि छ र शास्त्रमा श्री सम्प्रदाय भन्ने पनि त्यसो चलन छ। स्वयं भगवान नारायणबाट नै आरम्भ भएको हुनाले लक्ष्मीनाथ समारम्भम नाथयामुन मध्यमाम अस्मदाचार्य पर्यन्तम वन्दे गुरु परम्परा भनेर यसरी गुरु परम्पराको एउटा निर्देशन गरिएको छ। लक्ष्मीनाथ भगवानबाट नै आरम्भ भएको, त्यो आरम्भ को कसलाई भयो पहिला, त्यो कोबाट त्यो सम्प्रदाय अगाडि बढ्यो भन्ने विषयलाई लिएर ब्रह्माजीमा आयो भनेर भनिन्छ। एवं मुक्त विधातारम देवदेव हरिपिता स्वचक्रे राङ्कृतातु तस्मै मन्त्रवरं ददौ। पद्मपुराण उत्तरखण्डमा स्वयं शिवजीले पार्वतीलाई आज्ञा गर्नुभएको छ र यो प्रसङ्ग नारदजीले वर्णन गर्नुभएको छ। वशिष्ठ ऋषि जो ब्रह्मपुत्र हुनुहुन्छ उहाँले पनि यसरी नै वर्णन गर्नुभएको छ। उहाँले वैष्णव धर्मको जब भगवान नारायणबाट व्याख्या भयो, ब्रह्माजीलाई इच्छा भयो म पनि भगवत शरणागति गर्छु, वैष्णव धर्मलाई स्वीकार गर्छु भनेर। भगवानले स्वचक्रे डाङ्कृतातो तस्मै मन्त्रवरम ददौ, आफ्नो शङ्ख चक्रद्वारा अङ्कित गराउनु अर्थात् चिन्हित बनाउनु बाहु मूलमा। त्यसबाट शास्त्रको प्रमाणहरू पनि सबै वेदहरूमा, उपनिषद पुराणहरूमा पनि सबै वर्णन गरेको छ, त्यो पनि सबै सुनाउनु भयो। स्वयं नारदजीले भन्नुहुन्छ ममापि नारदस्यापि प्रददो मन्त्रमुत्तमम्। भगवान नारायणबाट वैष्णवी दीक्षा मेरो पिता ब्रह्माजीले लिनु भएपछि मलाई पनि नारदजीले भन्नुहुन्छ मलाई पनि दिनुभयो त्यो शिक्षा, त्यो मन्त्र दिनुभयो। त्यस्तै प्रकारले वशिष्ठ ऋषिलाई पनि दिनुभयो। स्वयं वशिष्ठ ऋषि पनि भन्छ ममापि नारदस्यापि प्रदत्तो मन्त्रमुत्तमम्, मलाई पनि नारदलाई पनि मेरै पिता ब्रह्माजीले दिनुभयो। त्यस्तै प्रकारले शौनकादि महर्षि नाम नैमिषारण्यवासी नाम नारद प्रदत्तो मन्त्रम प्रपत्तिम शरणागति। नैमिषारण्य निवास गर्ने 88,000 ऋषिलाई पनि नारदजीले यो शरणागति मार्ग, जसलाई प्रपत्ति मार्ग पनि भनेर भनिन्छ, प्रदान गर्नुभयो। सत्यनारायणको कथामा पनि लेखिएको छ, ननाम दण्डवत मुनि परम वैष्णव, 88,000 ऋषि परम वैष्णव हुनुहुन्थ्यो। सुतजीले कथाको आरम्भ गर्नुभन्दा पहिले त्यस्ता ऋषिहरूलाई दण्डवत प्रणाम गरेर मात्र आरम्भ गर्नुभयो जस्तो छ। त्यस हुनाले यो शरणागति मार्गलाई अगाडि बढाउनुको निमित्त स्वयं शेषजीले रामानुज स्वामीले स्वामीको रूपमा अवतार लिनुभयो भनेर हाम्रो शास्त्र प्रमाण यसरी छँदैछ। त्यही प्रमाण अनुसार नै र रामानुज स्वामीले यसरी श्री सम्प्रदायलाई विस्तार गर्नुभयो र दक्षिण भारतमा पनि अरू अरू पनि धेरै धेरै आचार्यले अवतार लिनुभएको थियो वैकुण्ठबाट नै आएर। र त्यसको पनि प्रसङ्ग सामान्य रूपले श्रीमद् भागवत एकादश स्कन्धमा पनि त्यो वर्णन गरिएको छ।
कलो खलु भविष्यन्ति नारायण परायण, कलियुगमा नारायणमा परायण भएका त्यस्ता ठुला ठुला भक्तहरू हुनुहुने छ भनेर। क्वचित क्वचित महाराजा द्राविडेषु च पुरुष ताम्रपर्णी नदी यत्र कृतमाला पयस्विनी कावेरी च महापुण्या प्रतीची च महानदी ये पिबन्ति जलं तासां मनुजा मनुजेश्वर प्राय भक्ता भगवती वासुदेवी पराशया। यसरी एकादश स्कन्धमा भन्ने छ, ताम्रपर्णी कृतमाला पयस्विनी कावेरी यी नदीहरूको वर्णन गरेको छ। जसको जलपान गर्नाले पनि मन यति शुद्ध हुन्छ, त्यो शुद्ध मन परमात्मामा लाग्छ भनेर भनेको छ। यिनै नदीका किनारहरूमा हाम्रा षटकव सूरी रामानुज स्वामी अरू अरू पनि हाम्रा आचार्यहरूले अवतार लिनुभएको प्रसङ्ग स्पष्ट श्रीमद् भागवत एकादश स्कन्धमा छ। त्यसैले रामानुज स्वामी शेष भगवान नै यहाँ आउनुभएको। उहाँले अब विचार गर्नुभयो, प्राय प्राणीहरूमा शास्त्रको विषयलाई लिएर विवाद चलिरहेको छ। एउटा पुराणले कुनै देवी देवताको पक्ष लिएको छ भने अर्को पुराणले अर्को पक्ष लिएको छ, अर्को पुराणले अर्को पक्ष लिएको छ। विशेष रूपले कुनै कुनै पुराणहरूमा सबैको पक्ष लिएर पनि वर्णन गरिएको छ। कसैले कुनै देवी देवतालाई इष्ट देवता मानेर उनको शरणागति गरेर मोक्ष हुन्छ भनेर मानेका हुन्छन्, कसैले कुनै उपाय अरूलाई मानेका हुन्छन्, कसैले केलाई मानेका हुन्छन्। त्यस हुनाले यो शास्त्रमा पनि एउटा ज्वरो पैदा हुन्छ भनेर भनेको ज्वरो, त्यो ज्वरोलाई शमन गर्नुको निमित्त रामानुज स्वामीले विचार गर्नुभयो, जो वेदव्यासले सम्पूर्ण शास्त्रको निचोड रूपमा जो ब्रह्मसूत्र भनेर लेख्नु भएको छ त्यसको व्याख्या गर्नुपर्दछ भनेर रामानुज स्वामीले निर्णय गर्नु। वेदव्यासले पनि 18 पुराण बनाउनु हो, आफ्नो मनले बनाउनु भएको होइन, आफ्नो कल्पना होइन। उहाँको सारा पुराणहरू 4 लाख श्लोकमा त अहिले यहाँ छँदैछ, उहाँ अरब श्लोकमा सारा पुराणहरू उहाँ छन् ब्रह्मादिको लोक। त्यसमा जो सार रूपमा वेदव्यासले जो 18 पुराण बनाइदिनु भयो, त्यो 18 पुराणको आधारलाई लिएर रामानुज स्वामीले पनि वेदान्त सूत्र, जो वेदव्यासीको वेदान्त सूत्र छ, त्यो वेदान्त सूत्रको व्याख्या गर्ने विचार उहाँले व्याख्या गर्नुभयो। 550 जति सूत्रहरू छन् त्यसमा, त्यसको व्याख्या गर्नलाई शास्त्रले के भनेको छ भने समाप्ति कामो मङ्गलम आचर्य, कुनै विषयलाई पनि, जो शास्त्रीय विषयलाई पनि यदि आफूले आचरण गर्नुपर्ने छ अथवा त्यसको अनुष्ठान गर्नुपर्ने छ, त्यसमा पहिले मङ्गलाचरण गर्नुपर्छ, भगवानसँग प्रार्थना गर्नुपर्छ, विघ्नलाई निवारण गर्नुको निमित्त प्रार्थना गर्नुपर्दछ भनेर शास्त्रको मर्यादा भएको हुनाले रामानुज स्वामीले पनि अब वेदान्त सूत्रको व्याख्या गर्नुभन्दा पहिले भगवानसँग प्रार्थना पनि गर्नुभएको छ। र यो प्रार्थना यस्तो रूपले गर्नुभएको छ कि भगवानको स्वरूपको विशेष रूपले वर्णन गर्नुभएको छ। त्यो पनि भगवानको चरित्रलाई वर्णन गर्नु, यो सबैलाई प्रार्थना पनि भनिन्छ अथवा मङ्गलाचरण भनेर पनि भनिन्छ। अखिल भुवन जन्मस्थेम मङ्गादि लीले विनत विविध भूत भ्रात रक्षेक दीक्षे श्रुति शिरसि विदिते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमसि कृपा। यो मङ्गलाचरण पहिलो यो श्लोक रामानुज स्वामीले आफ्नो श्री भाष्यमा लेख्नु। यद्यपि ब्रह्मसूत्रको भाष्य अरू अरू आचार्यले पनि गर्नुभएको छ, आदि श्री शङ्कराचार्यले गर्नुभयो, निम्बार्काचार्यले पनि गर्नुभयो, मध्वाचार्यले, वल्लभाचार्य, अरूहरूले पनि कति कतिले गर्नुभएको छ, परन्तु त्यसमा पनि परस्परमा भेद देखियो। त्यस हुनाले रामानुज स्वामीले विचार गर्नु, अब समन्वय कसरी गर्ने। वेदव्यासजीका एक शिष्य हुनुहुन्थ्यो बोधायन, बोधायन ऋषि हुनुहुन्थ्यो उहाँको शिष्य। उहाँले आफ्नो आचार्य, आफ्ना गुरु वेदव्यासजीद्वारा सारा ब्रह्मसूत्र राम्रोसँग उहाँले पढ्नु भएको थियो। पढ्नु भएको हुनाले उहाँले बोधायन वृत्ति भनेर लेख्नुभयो। बोधायन ऋषिले बोधायन वृत्ति भनेर यसरी लेख्नु। त्यो लेखेकै बोधायन वृत्तिको आधारमा रामानुज स्वामीले सबै शास्त्रको समन्वय गर्नुको निमित्त जो परस्पर मानिसहरूले एउटा विरोध पैदा गरेका छन्, यद्यपि शास्त्रमा त्यस्तो विरोध हुँदैन, तर प्राणीहरूले आफ्नो रुचि अनुसारको विरोध पैदा गरेका छन्, त्यसलाई समन्वय गर्नुको निमित्त ब्रह्मसूत्रको व्याख्या श्री भाष्यम यसरी व्याख्या गर्नु।
अरूहरूले केवल भाष्यम भाष्य मात्रै भन्नुभयो, तर रामानुज स्वामीको भाष्यलाई श्री भाष्य भनेर भनिएको छ। यसरी रहनुको निमित्त रामानुज स्वामीले के गर्नु भने विद्याको काश्मीरको मन्दिर थियो। अब यो ब्रह्मसूत्रको भाष्य रामानुज स्वामीले गरेर सरस्वतीलाई देखाउनु पर्यो, विद्याको अधिष्ठात्री देवी हुनुहुन्छ। यद्यपि भगवान स्वयं हुनुहुन्छ, तर भगवानको आदेश अनुसार हयग्रीव रूप लिएर सरस्वतीले आदेश दिनुभएको हुनाले विद्याको अधिष्ठात्री देवी कहलाउनु भयो। उहाँ काश्मीरमा गएर आफूले जो व्याख्या गर्नुभएको छ ब्रह्मसूत्रको त्यो भाष्य देखाउनु। सरस्वतीले सबै आदि अन्त सबै अध्ययन गर्नुभयो, यसो हेर्नुभयो, यति प्रसन्न हुनुभयो, यति प्रसन्न हुनुभयो। वास्तविक तपाईँको भाष्य नै असली भाष्य हो, किनभने सबै शास्त्रको यसमा समन्वय छ, कुनै शास्त्रमा विरोध कति पनि छैन। शास्त्रको अनुकूल हजुरले गर्नुभएको हुनाले यसको अति ठुलो शोभा छ, शास्त्रीय शोभा यसमा सम्पन्न भएको हुनाले तपाईँको यो भाष्यको नाम नै श्री भाष्यम भनेर सरस्वती। श्रीको अर्थ सबै यहाँलाई थाहा छ, लक्ष्मीजी भनेर भनिन्छ। सामान्य ऐश्वर्य लिएर पनि सामान्य श्री भनेर भनिन्छ। श्री शब्दको विभिन्न किसिमका व्याख्याहरू छन्, त्यो समय मिलेमा फेरि अरू दिन त्यसको पनि एउटा व्याख्या गरौँला। जे होस् श्री लक्ष्मीजीको नाम पनि छ। त्यस हुनाले यो रामानुज स्वामीको भाष्यलाई श्री भाष्यम भने सरस्वतीबाट यसरी आज्ञा भएको हुनाले रामानुज स्वामी धेरै प्रसन्न हुनु पर्यो र त्यो आउनुभयो आफ्नो ठाउँमा, भूतपुरी भनेर जसलाई भनिन्छ, त्यसमा आउनुभयो। र अनि मङ्गलाचरण जो अहिले उच्चारण गरिएको थियो, अखिल भुवन जन्मस्थेव भङ्गादिलीले विनद विविध भूता भ्रात रक्षेक दीक्षे श्रुति श्रेयसी विधिवते ब्रह्मणि श्रीनिवासे भवतु परस्मिन् सेवसी। यसरी यो भनिएको छ। यसमा के भनेको छ भनेदेखि अखिल भुवन जन्म, यहाँ भनिन्छ कि अखिल भुवन जन्म, यहाँ त श्रीनिवास त भन्नुभयो, तर स्तुति वन्दना त केही पनि गर्नुभएन। अनि कसरी यो मङ्गलाचरण भयो भनेर पनि कसै कसैले आक्षेप पनि गरे, परन्तु रामानुज स्वामीले त्यसको समाधान पनि गर्नुभएको छ। अखिल भुवन, सारा भुवन, 14 भुवन भनेर भनिन्छ, अनन्त ब्रह्माण्डहरू कति छन् कति छन्। त्यसमा अखिल भुवन भनेर रामानुज स्वामीले जुन शब्द राख्नुभयो, अखिलमा पहिलो अक्षर छ अ। एकाक्षरी कोषमा के भनेको छ, अकारार्थो विष्णु, अको अर्थ भगवान विष्णु भनेर। त अको अर्थ भगवान विष्णु हुनुहुन्छ। ओममा पनि तीन अक्षर भनिन्छ नि, आ ओ म। त्यहाँ पनि शास्त्र जान्नेहरूले अकारार्थो विष्णु भनेर। विष्णुको अर्थ के हुन्छ? व्यापक, व्यापक भनेर भनिन्छ, व्याप्नोति इति विष्णु। त्यस हुनाले अ भनेको परमात्माको पहिले नाम लिएको हुनाले यसलाई मङ्गल भनेर भनिन्छ। भगवानको नामै मङ्गल छ, प्रार्थना गर्नु पनि पर्दैन त्यहाँ, भगवानको नाम लियो भने मङ्गलमय नाम। किनभने विष्णु शास्त्रमा भगवानका 1000 नाम, त्यसमा भगवानको गुणकृत आचरण अनुसारका नामहरू पनि धेरै राखिएका छन्। त्यस हुनाले यहाँ मङ्गलाचरण स्वतः सिद्ध भयो। अगाडि श्रीनिवास भन्ने शब्द पनि रामानुज स्वामीले राख्नु भएको छ, ब्रह्म भनेर पनि शब्द राख्नु भएको छ। त्यस हुनाले यो मङ्गलाचरणै भएको छ, प्रार्थना गरिरहनु पर्दैन भगवानको नाम लिएपछि। त्यस हुनाले स्तुति वन्दना भन्दा पनि भगवानको नाम मात्र लिँदै गएको छ भने भगवान ज्यादै नै प्रसन्न हुन्छ। स्तुति वन्दना त मुक्तिको लागि सुख आराम संसारको प्राप्त गर्नुको निमित्त पनि प्रार्थना गरेका हुन्छन्। सबैले मुक्तिको लागि त प्रार्थना गर्न जानेका हुँदैनन्, तर भौतिक सुखको लागि सबैले जानेको हुनाले प्रार्थना गरे, हे भगवान मलाई संसारमा आयु आरोग्य धन सम्पत्ति सबै दिनुहोस् भनेर यति प्रसन्न हुन्छ, यति प्रसन्न हुन्छ। त्यस हुनाले अखिल भुवनमा अ परमात्माको नाम हो। अखिल भुवन भुवन भन्नाले सबै 14 लोक एक ब्रह्माण्ड मात्र नलिएर अनन्त ब्रह्माण्ड सबै यसमा अर्थ आउँदछ।
यो सबैलाई जन्म, स्थेम, भङ्ग तीन शब्द लिएको छ। जन्म भनेको सृष्टि, सृष्टि, स्थेम भनेको पालन, भङ्ग भनेको संहार, यो तिनै गर्ने परमात्माको नाम यहाँ लिएको छ। उनी परमात्मा यतो भूतानि जायन्ते येन जातानि जीवन्ति येन प्रयन्ते तद्विजिज्ञासा हुन्छ, पालन हुन्छ, संहार हुन्छ, त्यसलाई ब्रह्म भनेर भन्नु। अब सृष्टि पालन संहार कसबाट हुन्छ? त्यो ब्रह्म मात्रै भन्यो। त्यसमा महानारायण उपनिषदमा ब्रह्म भनेको को हो त्यो पनि निर्णय गरिएको छ। यतो वा इमानि भूतानि जायन्ते, जसरी वेदको भनियो, जसबाट सारा जगतको सृष्टि पालन संहार हुन्छ त्यसको नाम हो ब्रह्म भनेपछि महानारायण उपनिषदमा नारायण ब्रह्मा जायते, नारायण रुद्रो जायते, नारायण इन्द्रो जायते, नारायण द्वादशादित्य रुद्रा वसवा सर्वाणि छन्दांसि नारायणात् प्रवर्तन्ते। नारायण नारायणबाट नै ब्रह्माजीको उत्पत्ति, नारायणबाट नै शिवजीको उत्पत्ति, इन्द्र आदि सम्पूर्ण देवताको उत्पत्ति, पालन पोषण, अन्तमा संहार पनि नारायणबाट नै हुन्छ। उनी ब्रह्म हुन् भनेर चाहिँ महानारायण उपनिषदमा स्पष्ट। उपनिषदको ज्ञानको वेदको ज्ञान भाग भनेर पहिले पनि भनिसकेको छ हैन। त्यस हुनाले सारा जगतलाई सृष्टि पालन संहार गर्ने त्यस्ता भगवानको यहाँ नाम लिएको छ उनी नारायण। सामान्य रूपले वेदहरूले नभने पनि अथवा वेदले पनि भनेको छ, शास्त्रमा के भनेको छ नि, ब्रह्माजीबाट सृष्टि हुन्छ र विष्णुबाट पालन हुन्छ, शिवजीबाट संहार हुन्छ भनेको छ नि त। अनि कसरी केवल ब्रह्मबाट नै सृष्टि पालन संहार भनेर कसरी भन्नु रामानुज? रामानुज स्वामीले त्यसरी भन्नुभएको छैन। भगवानका विभिन्न किसिमका अवतारहरू हुन्छन्। सृष्टि गर्नुको निमित्त अवतार हुन्छ। परब्रह्म परमात्माको वैकुण्ठमा निवास गर्ने परब्रह्म परमात्मा हुनुभयो, वैकुण्ठवासी हुनु पर भनेर भनिन्छ उहाँलाई। त्यस्तै प्रकारले सृष्टि गर्नुको निमित्त भगवानले पनि पर व्यूह अवतार लिनुहुन्छ। व्यूह अवतार भन्नेकोले प्रद्युम्न अनिरुद्ध सङ्कर्षण, यो तीन रूप लिनुहुन्छ। त तीन रूप लिएर कसरी के गर्नुहुन्छ भने प्रद्युम्न रूप लिएर ब्रह्माजीको अन्तर्यामी बनेर सृष्टि गराउनुहुन्छ। जसले गरायो उसैले गरेको मानिन्छ। त्यसरी ब्रह्माजीले सृष्टि गर्नुभएको त भगवान सर्वेश्वरको आदेश अनुसार गर्नुभएको छ। स्वयं ब्रह्माजीले पनि श्रीमद् भागवतमा भन्नुभएको छ, म उहाँको आदेशले सृष्टि गर्छु, उहाँको आदेशले ब्रह्माजीले के अरे शिवजीले संहार गर्नुहुन्छ भनेर भन्नुभएको छ। त्यस्तै प्रकारले भगवानले भित्र अन्तर्यामी बनेर प्रद्युम्न रूप लिएर सृष्टि गराउनु भएको हुनाले त्यो सृष्टि पनि उनी नारायणको सृष्टि मानिन्छ। जस्तो एउटा मन्दिर कुनै महात्माले बनाउनु भयो, यो मन्दिर कसले बनाएको भनेर ती महात्मासँग कसैले सोध्यो भने उहाँले भन्नुहुन्छ मैले बनाएँ। तर उहाँले एक दिन पनि एउटा इँटा जोड्नु भएको छैन, एक दिन पनि केही प्लास्टर आदि केही पनि गर्नुभएको छैन, तर उहाँले मैले बनाएको भन्नुहुन्छ। किन? उहाँले आदेश गरेको हुनाले अरूहरूले बनाउनेले बनाए। मिस्त्रीहरू हुन्छन्, अरू त्यसमा काम गर्नेहरू सबै हुन्छन् है। तर त मिस्त्रीले बनाएको यो मन्दिर भनेर कसैले पनि भन्दैन, जसले लगायो उसैले बनाएको। त्यस्तै प्रकारले नारायणले प्रद्युम्न रूप लिएर ब्रह्माजीको अन्तर्यामी भित्र बसेर सृष्टि गर्न लगाउनु भएको हुनाले त्यो सृष्टि नारायणको सृष्टि। सङ्कर्षण रूप लिएर शिवजीको अन्तर्यामी भित्र बसेर संहार गर्न लगाउनु, त्यो संहार पनि सङ्कर्षण भगवानको संहार हो, शिवजीद्वारा गराउनु भयो। सद्वारक सृष्टि भनेर हुन्छ, सद्वारक संहार भनिन्छ। अद्वारक स्वयं आफूले पालन गर्नुको निमित्त अनिरुद्ध रूप लिएर लिनु र पालन गर्नु, सृष्टि गर्न सजिलो हुन्छ, पैदा गर्न सजिलो हुन्छ, पालन गर्न ज्यादै नै कठिन हुन्छ, संहार गर्न पनि सजिलो। अलिकति दुष्ट भावना लिएर कसैलाई पनि मार्न कसैले सक्दछ, परन्तु पालन गर्नुको निमित्त अनिरुद्ध रूप लिएर लिनु। त्यस हुनाले भित्र सृष्टि पालन संहार गर्ने तीन रूप लिनुभएका प्रद्युम्न अनिरुद्ध सङ्कर्षण त्यो भगवानको रूप भएको हुनाले उनी परमात्माले सृष्टि गर्नुहुन्छ, पालन गर्नुहुन्छ, संहार गर्नुहुन्छ भनेको छ। त्यस हुनाले सम्पूर्ण विश्व ब्रह्माण्डको जन्म स्थेम भनेको पालन र भङ्ग भनेको संहार गर्ने यो उनी भगवान हुनुहुन्छ। यो किन गर्नुहुन्छ भने यो लीला भनिन्छ।
जस्तो एउटा सानो बालक हुन्छ, खेल्ने विचार गर्छ होइन, माटो ढुङ्गाहरू पनि जम्मा गरेर के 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 मन्दिर बनाउने, के के गर्ने, खेल्ने गर्ने गर्दछ, अन्तमा त्यसलाई। त्यस्तै प्रकारले उनी परमात्माले एउटा क्रीडा गर्नको निमित्त सधैँ वैकुण्ठमा विराजमान हुँदाखेरि एक रस मात्र उहाँ आनन्द आउँदछ। त्यस हुनाले भगवानको वात्सल्य, सौशील्य, सौलभ्य आदि गुणहरूको प्रकाशमा हुन सकेन र भगवानले समय समय यहाँ अवतार लिनुहुन्छ। वात्सल्य गुणको प्रयोग गरेर शरणमा आएकालाई उसका सारा दोषलाई पनि बिर्सिएर अथवा स्वीकार गरेर भगवानले शरणमा लिनुहुन्छ, मोक्ष दिनुहुन्छ। तिनै गुणको प्रचार गर्नुको निमित्त, तिनै गुणलाई सफल बनाउनुको निमित्त भगवानले समय समय अवतार लिनुहुन्छ। अनि विभिन्न किसिमका चरित्रहरू भगवानले गर्नुहुन्छ, जीवात्माहरूलाई आफ्नो शरणमा ल्याउने प्रयास गर्नु, यी सबै भगवानको लीला, यसलाई लीला भनेर भनिन्छ होइन। यो सबै भगवानको यी सबै लीला हुन्। सारा जगत सृष्टि पालन संहार गर्ने यो पनि भगवानको लीला। र भगवानले यसरी लीला केवल आफूलाई आनन्द लिनुको निमित्त मात्र यसरी सृष्टि गर्ने होइन, सबैलाई उद्धार गर्नुको निमित्त वैकुण्ठमा बसेर मात्र उद्धार गर्न सक्दैन। यहाँका जीवात्माहरूले दर्शन प्रत्यक्ष गर्न प्राप्त गर्न पाएन। त्यस हुनाले उहाँबाट मात्र भगवानले सबैलाई उद्धार गर्ने त्यस्तो अवसर मिलेन। त्यस हुनाले विनत विविध भूता व्रात रक्षेक दीक्षे, जो विनीत छन् विविध प्राणी, कोही एउटा केवल मनुष्य मात्र नभएर सबै जति असुर राक्षसहरू किन नहुन्, कोही किन नहुन् संसारमा जन्म लिने, त्यो सबैलाई आफ्नो शरणमा लिएर उनीहरूलाई रक्षा गर्नुको निमित्त भगवानले यसरी दीक्षा लिनुभयो भने यसरी सङ्कल्प गर्नु। भगवानको दीक्षाबाट विचित्र हुन्छ। हामीहरूको दीक्षा कस्तो दीक्षा हुन्छ? एउटा कर्ममा दीक्षा लियो, कर्म पुरा भएपछि त्यो दीक्षा पनि सकिन्छ। परन्तु भगवानको दीक्षा यस्तो दीक्षा छ, यस्तो व्रत छ, सम्पूर्ण पृथ्वीमा अथवा विश्व ब्रह्माण्डमा रहनेहरूलाई मुक्ति नदिएसम्म भगवानको त्यो व्रत, त्यो दीक्षा कहिले पनि समाप्त हुँदैन। त्यस कारणले विनता भनेको जो शरणमा आएका छन् ती विनत कहलाउँछन्, नम्र छन्, भगवानको झुके। त्यो विविध भूता भनेर सबै प्रकारका, चाहे कुनै जातिका हुन्, जो शरणमा आउँछन् उनलाई मुक्ति दिनको निमित्त भगवानले यसरी समय समयमा अवतार लिनुहुन्छ। यही भगवानको एउटा दीक्षा हो। केवल आफ्नो वात्सल्य, सौशल्य, सौलभ्य आदि गुणलाई त्यसरी राख्नुको निमित्त भगवान आउनु भएको होइन। शरणमा आएकालाई ती गुणहरूको प्रयोग गरेर उनका दोषहरूलाई सबै बिर्सिएर अथवा क्षमा दिएर मोक्ष दिनुहुन्छ। भगवानको यो दीक्षा सधैँको लागि हुन्छ। विनत विविध भूत व्रात रक्षैक दीक्षे, यसरी दीक्षा दिनुभएको छ। त्यस्ता भगवानको वर्णन कहाँ गरिएको छ भन्दा सबै शास्त्रमा, वेद, इतिहास, पुराण सबैमा गरिएको छ। त वेदमा पनि विशेष रूपले गरेर कहाँ वर्णन गरेको छ? उपनिषद भागमा, ज्ञान भागमा विशेष रूपले वर्णन। त्यसलाई उपनिषद अहिले पनि भनियो। आचार्य गुरुको सन्निधिमा बसेर पढ्ने वस्तु, आफ्नो मनले पढ्ने वस्तु होइन। आफ्नो मनले पढ्यो भनेदेखि ऊ बेलामा अहिले जस्तो पुस्तक छापिएको हुँदैन थियो। त्यस हुनाले गुरुद्वारा नै सिक्नुपर्ने, जान्नुपर्ने। आचार्य सन्निधिमा तद्विज्ञानार्थम सगुरुमेवावेकचे समित पाणी श्रोत्रियम ब्रह्मनिष्ठम जसरी वेदले भनेको छ, आचार्यको सन्निधिमा आफू जाने, केही न केही आचार्यको सन्निधिमा खाली हात नजाने, केही उपहार लिएर जाने। अब विद्यार्थी छ भनेदेखि आचार्य गुरुको यहाँ पढ्न गयो निमित्त गएको छ भने संविधान लिएर जाओस्, पुस्तक लिएर जाओस्, कुनै चिज यसरी जानुपर्छ भनेको। अनि त्यस्ता आचार्य मुखबाट गुरु उच्चारण रूप त्यस्तो अध्ययन गर्नुपर्छ, गुरु अध्ययन गर्नु भनेर भनेको छ। हो, यस किसिमले शरणागतिको विद्या पनि त्यस्ता आचार्यको सन्निधिमा गएर नै सिक्नु परेको हुन्छ, अथवा त्यस्ता भगवानको शरणागति गर्ने भागवत जनहरूको सन्निधिमा गएर सिक्नु परेको हुन्छ। अनि त्यसपछि आचार्यको शरणमा जान्छ, आचार्यद्वारा भगवतको शरणागति गरेको हुन्छ। त्यस हुनाले विनत विविध भूत, त्यस्ता प्राणीहरूलाई विनत भनेर यहाँ शब्दको प्रयोग गर्नुभएको छ। विनत भनेको नम्र, झुकिएको, भगवानमा शरणमा गएको त्यो विनत विविध भूत व्रात रक्षेक दीक्षे, त्यस्तालाई रक्षा गर्ने। रक्षा भनेको संसारमा पनि त भगवानले रक्षा गर्नुभएको छ। यदि भगवानले रक्षा नगर्ने कोही जीवित रहनै सक्दैन, कसैको सत्ता नै रहँदै रहँदैन। त यहाँ पनि रक्षा गर्नुभएको, तर यो रक्षा कस्तो हो भने अस्थायी रक्षा। मानव जन्म दिनुभयो, ठुलो कुलमा जन्म पनि दिनुभयो, धनीमानी पनि भयो, सुख आराम पनि सबै भयो, त्यसको आयुको अवधि हुन्छ, त्यो अवधि पुरा भइसकेपछि फेरि मृत्युको अवधिमा जानु पर्दछ, शरीर छोड्नुपर्छ, त्यही नै मृत्यु हो। वास्तविक आत्माको मृत्यु त हुँदैन। न जायते म्रियते वा कदाचिन, कहिले जन्मले पनि भन्ने हुँदैन, त्यो अनादि सिद्ध वस्तु हो, त्यसको मृत्यु पनि हुँदैन। एक शरीरलाई छोड्नुको नाम हो मर्नु, अर्को शरीर लिनुको नाम हो जन्मनु। वास्तविक आत्माको न जन्म छ। पुरानो घर ढल्न लाग्यो भनेर त्यो घरलाई छोडेर अर्को घरमा सर्नु भने जस्तै हो वास्तविक। त्यस हुनाले त्यस्ता विनत शरणागतलाई रक्षा गर्नुको निमित्त नै भगवान तत्पर हुनुहुन्छ। त्यस्ता भगवानको वर्णन विशेष रूपले कहाँ गरेको छ भने उपनिषद, उपनिषद वेदको ज्ञान भाग। किनभने वेदमा जो भनिएको छ त्यो चाहिँ यथार्थ हुन्छ, यथार्थ हुन्छ। पुराणहरूमा कहिले कहिले अलिकति मोक्षको लागि विभिन्न रूपले वर्णन गरेको हुनाले त्यो यथार्थ हो। अब भनौँ न, भगवान नारायणले मात्र मोक्ष दिनुहुन्छ भनेर शिवजीको वचन पनि छ, ब्रह्माजीको पनि वचन छ, शास्त्रको वचन पनि छ। नारायण परो देवो नास्ति मुक्ति प्रदो नृणाम भनेर ब्रह्माजीले पनि सत्यम सत्यम पुनः सत्यम ब्रह्मणा कथितम पुरा भनेर तीनचोटि सत्य स्वरूप परमात्माको शपथ खाएर उहाँले भन्नुभयो, नारायण परो देवो नास्ति मुक्ति प्रदो नृणाम। त्यस हुनाले उहाँले पनि यसरी भन्नुभएको छ। कतिले भन्दछन् कि होइन होइन, त्यस हुनाले श्रुति शिरसि विदिते वेदको शिरमा भन्नाले उपनिषदमा विशेष रूपले भगवानको वर्णन गरेको छ। त्यही नै विदित हुनुहुन्छ भने भगवानको स्पष्ट रूपले भनिएको छ। के कर्म भागमा भनिएको छैन, कर्म भाग पनि भनिएको छ, तर अलि त्यसरी विशेष रूपले प्रष्ट रूपले भनिएको छैन। यद्यपि पुरुष सूक्तमा पनि भनेको छ, तमेव विदित्वाथ मृत्युमेति नान्यः पन्था विद्यते अनाय। उनी परमात्मा पुरुष भनेको भगवान नारायणको नाम सबैलाई ज्ञान छ यो वैदिकहरूलाई। त्यस हुनाले त्यस्ता नारायणको नबनेसम्म मृत्युबाट पार हुन सक्दैन, अर्थात् मोक्ष प्राप्त गर्न सक्दैन भनेर कर्मभागको उसमा पनि वर्णन गरिएको छ। तमेव विदित्वात् मृत्युमेति नान्यः पन्था विद्यते अनाय, सबैले पढेका छन्। यसले त्यस हुनाले श्रुति शिरसी विधिविधि वेदको शिर भाग भन्नाले उपनिषदमा विशेष रूपले वर्णन गरिएको छ। तत् यथेय कर्मचितो लोकः क्षीयते एवमेवामुत्र पुण्यचितो लोकः क्षीयते। त्यसलाई तद्विज्ञानार्थं सगुरुमेवाभिगच्छे समित पाणि श्रोत्रियं ब्रह्मनिष्ठं भनेर भने। तत् यथेय कर्मचितो लोकः क्षीय, संसारमा कर्मद्वारा आर्जन गरेका जति चिज छन् सबै क्षीण हुन्छ। जस्तो कृषि कर्मै भनौँ, खेती गर्यो गर्यो गर्यो, अन्न पैदा गर्यो, घरमा ल्यायो, खायो पियो, सक्यो, फेरि त्यही कृषि कर्म गर। जति जति अरू अरू कर्मद्वारा पैदा हुने वस्तुहरू सबैको क्षीण हुन्छ। त्यस हुनाले क्षीण नहुने, सधैँको लागि प्राप्त हुने त्यस्तो के फल छ भनेर विचार गर्दा तद्विज्ञानार्थम गुरु सकेछ, त्यो जान्नको निम्ति गुरुको शरणमा जाऊ भनेर गुरुलाई आचार्य पनि भनेको छ हाम्रो शास्त्र। गुरुको शरणमा जाऊ वेदको आदि। त्यस हुनाले गुरुको शरणमा गइसकेपछि अब मुक्ति कसरी हुन्छ त्यो उपदेश प्राप्त। जस्तो गीतामा भगवान्ले भन्नु माउपेतु कौन्तेय पुनर्जन्म न विद्यते, मलाई प्राप्त गरेपछि अर्को जन्म हुँदैन। त्यसो मामेकम शरणम व्रज, मेरो मात्र शरणागति गर, मलाई मात्र उपाय मान, अरू कसैलाई नमान भनेर भगवानको आज्ञा छ। त्यो अनुसारको उपदेश आचार्यद्वारा गुरुद्वारा हुन्छ। आचिनोति शास्त्राणि आचार्य स्थापयत्यपि स्वयं आचरते यस्तो स आचार्य इति रीत। हैन, सारा शास्त्रको जुन सार वस्तु हुन्छ त्यो सार वस्तुलाई सङ्ग्रह गरेर आफूले पनि आचरण गर्ने, आफ्नो शिष्य समुदायलाई पनि आचरण, त्यस्तालाई आचार्य भनेर भने। त्यस हुनाले यहाँ रामानुज स्वामीले श्रुति शिरसी विदिते ब्रह्मणी, श्रुतिको शिर भनेको उपनिषदमा त्यस्ता ब्रह्म परमात्मा विदित हुनुहुन्छ, प्रकाश हुनुहुन्छ, विशेष रूपले वर्णन गरिएको छ परमात्मा। ती परमात्मा को हुन्? रामानुज स्वामीले यहाँ पनि जसरी वेदले नै नारायण ब्रह्मा जायते आदि गरेर ब्रह्म परमात्मा स्वरूपलाई बताएका छन्, को हुनुहुन्छ भनेर देखाएका छन्, त्यस्तै प्रकारले रामानुज स्वामीले पनि त्यही भावलाई लिएर श्रीनिवास, श्रीनिवास लक्ष्मी निवास, लक्ष्मीपति भगवान नारायणले सङ्केत स्पष्ट शब्दमा भन्नुभयो। त्यो ब्रह्म भनेको श्रीनिवास। त्यस्ता श्रीनिवास भगवानमा सेमुसी भक्ति रूपा, भक्ति रूप ज्ञान होस्। ज्ञान कस्तो होस्? भक्ति रूपापन्न ज्ञान होस्। अर्थात् केवल ज्ञान भएर मात्र मुक्ति हुँदैन, भक्ति रूपमा परिणत भयो त्यो ज्ञान, भगवानमा भक्ति भयो भने त्यो ज्ञानले हुन्छ। त्यस हुनाले सेमुसी ज्ञान कस्तो होस् भने भक्ति रूपापन्न ज्ञान होस् भने भक्ति रूपमा परिणत भएको बदलिएको त्यस्तो ज्ञानद्वारा मुक्ति हुन्छ। त्यस हुनाले श्री भवतु मम परमेश्वर सेमुसी भक्ति रूपा, त्यस्ता भगवान भक्ति रूप त्यस्तो कल्याण अर्थात् होस् भनेर यसरी प्रार्थना रामानुज स्वामीले यहाँ देखाउनु छ। श्रीनिवास भगवान भक्ति होस्, मेरो ज्ञान कस्तो होस् भने ज्ञान होस्, त्यो ज्ञान कस्तो भक्तिरूप ज्ञान होस् भनेर यसरी भगवानसँग यसरी प्रार्थना पनि गर्नुपर्छ। त्यस हुनाले यो मङ्गलाचरणमा यसरी यहाँ रामानुज स्वामीले भन्नुभयो। अब भनौँ न, कति कतिले गीताको प्रमाण यसरी दिन्छन् कि भगवानले भन्नुभएको छ ज्ञानी त्वात्मैव मे मतम भन्नुभएको छ। ज्ञानी त मेरो आत्मा नै हो भन्नाले कति प्रेमसँग ज्ञानीहरूले स्वीकार गर्नुभएको छ। त ज्ञान भएपछि मुक्ति हुँदैन, ज्ञान भएपछि मुक्ति हुन्छ भनेपछि फेरि भगवानले अगाडि मानिसहरूलाई भ्रम हुन्छ कि भनेर फेरि अर्जुनलाई आज्ञा, अर्जुनलाई निमित्त बनाएर हामी सबैलाई आज्ञा के गर्नुभयो भने बहुनाम जन्मानन्ते ज्ञानवान माम प्रपद्यते, धेरै जन्म व्यतीत भइसकेपछि मात्र ज्ञानीले मलाई प्राप्त गर्दछ। त ज्ञानी भएर मात्र नहुने रहेछ। भगवानको ज्ञान भनेको के? भगवानको स्वरूप, रूप, गुण, विभूति, सम्पत्ति, सारा जगतको सृष्टि पालन गर्ने, संहार हुने तिनी परमात्मा, त्यो पनि ज्ञान हुनु। सारा जगतमा व्यापक रूपले रहनुहुन्छ, त्यस हुनाले भगवानको नाम विष्णु हो भनेर त्यो पनि ज्ञान हो। कण कणमा निवास गर्नुहुन्छ, व्यापक अर्थ त्यही नै हो, सबै ठाउँमा कहीँ खाली छँदै छैन, त्यो पनि सबै ज्ञान हो। भगवानले नै मुक्ति दिनुहुन्छ भन्ने कुरा पनि त्यो पनि ज्ञान हुनु पर्यो। त्यस हुनाले आफ्नो स्वरूपको पनि ज्ञान हुनु पर्यो। मेरो अन्तर्यामी भनेर परमात्मा बस्नु भएको छ, स्वयं यो आत्मा भनी ज्ञान स्वरूप छ, आनन्द स्वरूप छ, सूक्ष्म छ, परमाणु रूपमा छ। यो केवल योगद्वारा, दिव्य भगवानको कृपाद्वारा मात्रै आफ्नो स्वरूपलाई जान्न सकिन्छ, शास्त्रद्वारा जान्न सकिन्छ, आचार्यद्वारा, उपदेशद्वारा जान्न सकिन्छ, सबै ज्ञान हो। ज्ञान भन्नाले सामान्य रूपले अह ज्ञानीलाई मेरो आत्मा भन्नुभएको छ भगवान्ले, म ज्ञानी छु भनेर ढुक्क भएर बसेर मात्र ज्ञान हुन सक्दैन। त्यो ज्ञान भक्ति रूपमा परिणत हुनुपर्दछ। श्रीमद् भागवतमा आएको छ, त्यो पनि प्रसङ्ग छ अर्को रूपमा भनौँ। त्यस हुनाले रामानुज स्वामीले यो मङ्गलाचरणमा नै सबै चिज देखाइदिन्छ। भगवान उनी ब्रह्म परमात्माबाट पनि सृष्टि हुन्छ, पालन हुन्छ, संहार पनि उनीबाट हुन्छ। र भगवानले जो शरणमा आउँछन् तिनलाई मुक्ति दिन्छु भनेर दीक्षा लिनुभएको छ। जो गीतामा भन्नुभयो नि भगवानले, मौ पितृ कौन्तेय पुनर्जन्म न विद्यते, मलाई प्राप्त गरेपछि मात्र फेरि पुनर्जन्म हुँदैन, अरूबाट हुन्छ भनेर भन्नुभएको छ। शिवजीले ब्रह्माजीले भनेको वचन पनि त्यहाँ सार्थक हुन्छ। त्यस हुनाले रामानुज स्वामीले यसै श्लोकमा नै सारा शास्त्रको रहस्य, शास्त्रको निचोड यसमा देखाइदिनु भएको छ रामानुज स्वामीले। यसले ब्रह्मको अर्थ बृहति ब्रह्मयति इति ब्रह्म, स्वयं महान, सबैभन्दा महान, जसबाट सारा जगतको सृष्टि पालन संहार हुन्छ। सारा जगतलाई नै भगवानले आफ्नो शरीर बनाउनु भएको छ। यस्य आत्मा शरीरम, यस्य पृथ्वी शरीरम, यस्य जलम शरीरम, सबै सबै आत्मा जति जड पदार्थ सबै भगवानको अङ्गमा सबै छन्, शरीरमा छन् भनेर पनि यसरी वेदले पनि भनेका छन्। र त्यही अनुसार भगवानले चाहिँ विराट स्वरूप देखाएर पनि त्यो सबै चिज देखाइदिएको छ। त्यस हुनाले अब यसमा निश्चय छ हामीले के गर्नु परेको हुन्छ भनेदेखि ज्ञान हुनुपर्छ पर्छ, ज्ञान नभइकन त काम त चल्दैन, फेरि भगवान शरणागति पनि गर्दै गर्ने। त्यस हुनाले ज्ञान कसरी गर्नुपर्छ, कसरी प्राप्त हुन सक्छ ज्ञान, त्यसै त हुन सक्दैन। त्यस हुनाले त्यस्ता महापुरुष ज्ञानीहरू पहिले सङ्ग्रह गर्छ। सत्सङ्गात् भव निष्प्रियो गुरुमुखा श्रीसम प्रपद्यात्ममान भन्ने यस्ता प्रमाणहरू छन्। सत्सङ्ग गर्नुपर्यो। सत भनेको परमात्माको नाम हो। ओम तत्सत इति निर्देश हाम्रो शास्त्रले भन्छ। ओम भन्नु, तत् भन्नु, सत भन्नु, यो परमात्माको नाम हो। त्यस हुनाले सत्सङ्ग भनेको परमात्मामा समर्पित भएका त्यस्ता महात्माहरूको सङ्ग गर्ने, जसको आहार शुद्धि छ, व्यवहार शुद्धि छ, वाणी शुद्धि छ, सबै चिज शुद्धि छ, शुद्ध छ, परमात्मा समर्पित हुनुहुन्छ, त्यस्ता भगवानका भक्तहरूको सङ्ग गर्नु। अनि सङ्ग गरेपछि बल्ल आत्माको स्वरूप पनि बुझेको हुन्छ, परमात्माको स्वरूप पनि बुझेको हुन्छ। त्यस परमात्माको शरणागति गरेपछि मोक्ष हुन्छ भन्ने कुरा पनि बुझेको हुन्छ। अनि त्यसपछि अनि आचार्य गुरुको शरण पर्छ, अनि आचार्यद्वारा भगवानको शरणागति गर्नुपर्छ। आफैले शरणागति केवल हे भगवान म हजुरको शरणमा छु भनेर मात्र शरणागति हुन सक्दैन। कहीँ कहीँ त्यस्तो अवस्था आयो भने पनि भगवानले पनि आचार्यले गर्ने कर्म, त्यस्तै भागवतहरूले दिने उपदेशको जुन कर्म त्यो सबै आफैले भगवानले निर्वाह गर्नुपर्ने शास्त्र वचन छ। त्यस हुनाले अर्जुनलाई त्यही अनुसारले भगवानले शरणमा लिनुभयो भन्ने वचन छ। यद्यपि अर्जुन भनेको त पहिला नर नारायणको रूपमा रहने भगवान नर नै हुनुहुन्छ। त्यो त एउटा गीता दिव्य ज्ञान प्रदान गर्नुको निमित्त, जनतालाई दिनको निमित्त भगवानले चाहिँ नरलाई नै अर्जुनको रूपमा यहाँ प्रकट गराउनु भयो भनेर सम्झिनु पर्दछ। त्यस हुनाले अर्जुनलाई एउटा निमित्त बनाएर गीताको उपदेश हामी सबै जीवात्माहरूले दिनुभएको छ। संसारमा अनादिकालदेखि जन्म परेकाहरूलाई नै उपदेशको रूपमा एउटा गीता हामीलाई दिनुभएको छ। त्यस हुनाले उपनिषदको सार भनेर गीतालाई भनेको, सर्वोपनिषदो गावो दुग्ध गोपाल नन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीता अमृतम गीता अमृत, अमृत भनेको नमर्ने, कहिले पनि जन्म मृत्युमा जन्म मृत्यु नदिने त्यस्तो परमात्मालाई प्राप्त गराउने यस्तो यो गीता हो। त्यस कारणले गीताको वचनलाई हामीले सबैले स्वीकार गर्नुपर्दछ। त्यही अनुसार रामानुज स्वामीले केवल ज्ञान भएर मात्र मुक्ति हुँदैन। ल मान्यौँ ज्ञान छ, यति मिठो भोजन बनाउन जानेको छ कसैले, रसोई गर्न सिपालु, एकदम मिठो भन्दा मिठो, तर बनाउँदैन। ज्ञान चाहिँ सबै छ, नबनाइकन त्यो ज्ञानले के भोजन बन्छ? सारा चित्र लेख्ने ज्ञान छ कसैले, हातले लेख्दैन भने त्यो आफै चित्र ज्ञानले बनाउँछ। त्यस हुनाले ज्ञानले मात्र हुँदैन, ज्ञान भक्ति रूपमा परिणत भयो भनेदेखि, व्यवहार रूपमा आयो भनेदेखि मात्र त्यो ज्ञानले काम दिन्छ। त्यस हुनाले सेमुषी भक्ति रूपा रामानुज स्वामीले यसरी हामीहरू सबैलाई उपदेश क्रममा यसरी दिनुभएको छ। र वास्तविक अब यसको मङ्गलाचरण, प्रथम एउटा मङ्गलाचरण भयो, दोस्रो पनि मङ्गलाचरण छ। त्यो दोस्रो मङ्गलाचरणको विषय लिएर भोलि समय यहाँहरूले दिनुहुन्छ र हुन्छ भनेदेखि त्यो समयमा हामीले केही भनौँला। र साथसाथमा ब्रह्मसूत्रको व्याख्या कस्तो किसिमको व्याख्या छ, कसरी गर्नुभयो, आफ्नो मनले व्याख्या गर्नुभयो कि सबै शास्त्रको निचोड सबै लिएर व्याख्या गर्नुभयो कि पूर्वाचार्यहरूको अनुसरण गरेर व्याख्या गर्नुभयो कि के गर्नुभयो विषय पनि फेरि यहाँहरूको समक्ष राख्नुहुनेछ। त्यस हुनाले अब हामीले एउटा निर्णय के गर्नु परेको हुन्छ भनेदेखि स्वयं भगवानको आदेश अनुसार, गीतामा भनेको आदेश अनुसार मेरो शरणागति गर अनि मात्र पुनर्जन्म न विद्यते, फेरि पुनर्जन्म हुँदैन। नवेद आब्रह्म भुवना लोकान पुनरावर्तिनो जना माउ पितृ कौन्तेय पुनर्जन्म विद्यते, भगवानको दिव्य वाणी हुन्। यहाँदेखि लिएर पातालदेखि लिएर ब्रह्मलोकसम्म जाने कर्म गर्नेहरूले त्यो फल मिल्दछ, ब्रह्मलोक पनि मिल्दछ, स्वर्ग पनि मिल्दछ, जहाँ जाने कर्म गरेको छ त्यो अनुसारको फल मिल्दछ, परन्तु जन्म मृत्यु छुट्दैन। आब्रह्म भुवना पुनरावर्तिन, पुनः आवर्तन हुन्छ, फेरि जन्म लिनै पर्दछ। त्यस कारणले माउ व्यत्युत कौन्तेय पुनर्जन्म न विद्यते, मलाई प्राप्त गरिसकेपछि अर्को जन्म हुँदैन भनेर भगवानले गीतामा आदेश गर्नुभएको छ। त्यो आदेश सबै उपनिषद वेदको सार हो, सबै शास्त्रको सार हो। यस रूपले हामीले चाहे यस भूमण्डलमा कहीँ पनि रहेर यो देश अशुद्ध हो, यो देश शुद्ध हो, यो देशमा मात्रै रहनुपर्छ, यो देशमा रहनु हुँदैन भन्ने पनि होइन। भगवानका भक्तहरू, मुक्ति प्राप्त गर्न चाहनेहरू, त्यस्ता भक्तहरू जुन जुन ठाउँमा रहनुहुन्छ त्यही नै तीर्थ भनेर भनिन्छ। श्रीमद् भागवत सबैले सुन्नुभएको छ, सुनाउनेहरूले पनि भन्नुभएको छ कि छैन? भगवद्गीता भागवता तीर्थभूता स्वयंभुव तीर्थी कुर्वन्ति तीर्थानि शान्तस्ते न गदावृता भनेर यहाँ युधिष्ठिरले विदुरको सम्बन्धमा भन्नुभएको छ। हजुर तीर्थयात्रा गर्दै हुनुहुन्छ, किन तीर्थयात्रा गर्नुभयो? भगवद्गीता भागवता तीर्थभूता, हजुर जस्ता भागवत भगवानका भक्तहरू स्वयं तीर्थ हुन्छ। त तीर्थमा किन जानुहुन्छ भने तीर्थलाई शुद्ध गर्नको निम्ति जानुहुन्छ। त के मनुष्यले शुद्ध गर्ने तीर्थलाई भन्दा गदावृत सँगसँगै गदा पद्मधारी भगवान हृदयमा बस्नुहुन्छ, भगवानले मेरो भक्तले आएर यहाँ निवास गर्यो भनेर तीर्थको पापलाई मेटाउनुहुन्छ। के तीर्थलाई पनि पाप लाग्छ भन्ने पनि शङ्का हुन्छ एउटा।
तीर्थलाई पनि पाप लाग्छ, कसरी लाग्छ? आफूले गरेको होइन, अरूले दिएको पाप लिनु पर्दछ तीर्थहरूले पनि। मानिसहरू जब सबै तीर्थ जान्छन्, किन जानु? सारा पाप तीर्थमा गएर नुहाएर धुलाउनको निम्ति गएका हुन्छन्। मैले आफ्नो घरमा ठुलो यज्ञ गरेँ, यस्तो व्रत गरेँ, यस्तो तपोमय जीवन बिताएँ, त्यसो अलिकति पुण्य तीर्थलाई दिनुपर्छ भनेर जाने कोही पनि हुँदैनन्। कोही एउटा महात्मा जानुहुन्छ, प्राय प्राणीहरू के हुन्छन्, फलको आशाले गएका हुन्छन्, पापलाई नष्ट गर्ने, अरू पुण्य पनि मिल्ने त्यो आशाले गएका हुन्छन्। हे तीर्थ, हे तीर्थ, मेरो सारा पापहरू धुलियोस् भनेर भन्छन्। अब तीर्थले धुल्नै पर्छ, भगवानको आज्ञा त्यस्तै छ। अब त्यो तीर्थको पाप कसरी जान्छ भन्दाखेरि भगवानका भक्तहरू भागवतहरू गएर त्यहाँ गएर बस्तेपछि भागवत भनेर सुनिन्छ, वैष्णव जन भन्ने हुन्छ विशेष रूपले, र सामान्य भक्तलाई पनि भन्न सकिन्छ। उनीहरूले गएर निवास गरिसकेपछि हृदयमा रहने भगवानले तीर्थको सारा पाप। एउटा सानो प्रसङ्ग एउटा ल्याएर म विश्राम गर्न चाहन्छु। जस्तो कि यसरी भनिन्छ कि लक्ष्मणजीले पनि एकचोटि भगवान श्रीरामको सन्निधिमा आएर प्रार्थना गर्नुभयो, तीर्थ जान चाहन्छु। जब कि अयोध्या सरयू जहाँ बगेकी छन्, जहाँ भगवान हुनुहुन्छ त्यही नै महान तीर्थ हो। तर पनि लक्ष्मणजीको मनमा त्यस्तो भावना भएछ, म तीर्थ जान चाहन्छु, मुहूर्त भनिदिनुहोस् भनेपछि भगवानले भन्नुभयो ब्रह्म मुहूर्तमा गएर शरीरमा स्नान गर्नु, त्यहाँबाट जानु। अब ब्रह्म मुहूर्तमा स्नान गर्न जानुभएको यति भिड कि यति भिड भयो कि उहाँले स्नान गर्ने सम्भव, भिडका भिड भिड जानै नसके। अनि फर्केर आउनुभयो। के हो भन्दा यस्तो, ओहो त्यो के हो त, किन त्यसरी भिड लाग्यो त्यस्तो शरीरमा ब्रह्म मुहूर्तमा भन्दाखेरि सम्पूर्ण तीर्थहरू आए आफ्नो पाप मिटाउनको निम्ति। यहाँ भगवान विराजमान हुनुहुन्छ, भगवानले स्नान गर्नुभएको, भगवानले क्रीडा गर्नुभएको, यस शरीरमा आएपछि सारा पापहरू जान्छन् भने तीर्थ नै मनुष्यको रूप लिएर आएर यहाँ स्नान, त्यही भिड हो। भगवानले यसरी देखाउनु भएको छ लक्ष्मणलाई। त्यसो हुनाले तीर्थहरूलाई पनि कहिले पाप लिनुपर्छ, आफूले गरेको पाप त होइन, पाप सारा पापहरू निवारण गर्छु भने प्रतिज्ञा गर्नुभयो, कसैले गएर ल मेरो पापलाई लियो भने लिन पनि पर्ने। अब त्यसो हुनाले चाहिँ तीर्थहरूमा पनि भगवानका भक्तहरू गएर निवास गर्नु भने त्यो सबै तीर्थ कहलाउँछ, चाहे अमेरिका होस्, चाहे अस्ट्रेलिया होस्, चाहे कुनै मुलुक होस्, त्यहाँ यदि भगवानका भक्त आफ्नो नियम अनुसार, शास्त्रीय नियम अनुसार बसेका छन्, भगवानको चिन्तन मनन गरेका छन्, मन्त्र जप गरेका छन्, साथसाथमा भगवानको स्तोत्र जस्तो विभिन्न किसिमका स्तोत्रहरू छन्, भगवत सम्बन्धी स्तोत्र पाठ गरेका छन्, विष्णु सहस्रनाम पाठ गर्छन् भने त्यही नै तीर्थ कहलाउँछ। त्यस हुनाले जो जहाँ बसे पनि भगवानमा महाविश्वास लिएर बसिन्छ भने त्यो महातीर्थ हुन्छ। त्यस हुनाले यहाँहरूले जुन देश विदेशमा बसेर अहिले भनौँ न यसरी भगवत चर्चा श्रवण गरिरहनु भएको छ, त्यो एउटा महान एउटा शुभ अवसर हो। र त्यो तीर्थ स्थलमा बसेर गर्नुभएको छ भने आफूलाई महाविश्वास लिनुपर्दछ। र यस किसिमले दुई चार शब्द यहाँहरूको समक्ष राखियो। प्रवचन भन्ने वस्तु के हुन्छ भने शास्त्रबाट निकालेर लिनुपर्छ। एउटा पुस्तक यसो पल्टाएर त्यसको व्याख्या गर्नु त्यो सरल पनि हुनसक्छ, तर शास्त्र समन्वय गरेर जहाँ व्याख्या गर्नुपर्ने अवसर हुन्छ, केही बोल्नुपर्ने अवसर हुन्छ, कहीँ अलिकति त्रुटि पनि हुन सक्छ। त्रुटि नहुने भन्ने हुँदै हुँदैन। पृथ्वीमा अथवा यो संसारमा ब्रह्माण्डमा जन्म लिएपछि यो जीवात्माले अनेक त्रुटि पनि प्राप्त गरेको हुन्छ। त्यस हुनाले त्रुटि भन्ने वस्तु हुन्छ। केही यसमा यहाँहरूलाई त्रुटिको अनुभव भयो भनेदेखि त्यसको केही सूचना यसो मिल्यो भने सम्हाल्ने वा त्यसलाई सुधार्ने पनि चेष्टा गरिनेछ। अरू विशेष के भनौँ, यहाँहरूको सन्निधिमा यति थोडा समय यहाँहरूलाई समर्पण गरिएको छ। श्री लक्ष्मी नारायण भगवानको, श्री गोदा रङ्गनाथ भगवानको।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय